नमस्कार साथीहरू, शिक्षक लाइसेन्स नमुना सेट 7 मा तपाईहरुलाई स्वागत छ। अध्यापन अनुमति पत्र माध्यमिक तथा आधारभूत तहको लागि अति महत्त्वपूर्ण प्रश्नहरू लिएर म तपाईहरुको माझमा आइसकेको छु। नयाँ पाठ्यक्रम अनुसार तयार गरिएको यस सेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। अब हामी कुन जिल्लाबाट हेर्दैछौँ त्यो जिल्लाको हामीले नाम लेख्न नभुल्नुहोला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्दै आज म ढिला नगरी आजका प्रश्नतर्फ लाग्न चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ, सिकाइ कहिले बुढो हुँदैन, यो भनाइ कसको हो? Pestalozzi, Bachelard, John Dewey, Reimer. साथीहरू, यसको सही एन्सर के हुन सक्छ? कमेन्टमा कुदाइहाल्नुहोस् गुटुङ गुटुङ। यसको सही उत्तर हो ब्याचलर। सिकाइ कहिले बुढो हुँदैन, ब्याचलर भन्छ। ब्याचलर भनेको बुढो होइन, ब्याचलर भनेको युवा भन्ने बुझिन्छ नि त इङ्ग्लिसबाट। त्यही भएर ब्याचलर भनेपछि सिकाइ कहिले बुढो हुँदैन भन्ने भनाइ सम्झिनु पर्यो। त्यस्तै लैङ्गिक समानताका लागि गरिने डटट लैङ्गिक समानता हो। सकारात्मक व्यवहार, नकारात्मक विभेद, सकारात्मक सहकार्य, सकारात्मक विभेद। यसको सही उत्तर के हुन सक्छ साथीहरू? कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामीले कमेन्ट बक्समा हामीले जति लेख्यौँ त्यति नै हामीले जान्छौँ। यसको सही उत्तर हो सकारात्मक विभेद। लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद नै लैङ्गिक समानता हो भनेर जान्नु पर्यो। प्रश्न नम्बर 3 मा साक्षरोत्तर शिक्षा सञ्चालन अवधिमा कुन सही छ? 3 महिनादेखि 6 महिना, 2 महिनादेखि 4 महिना, 3 महिनादेखि 9 महिना, 5 महिना मात्र। साक्षरोत्तर शिक्षा सञ्चालन अवधि। यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा कुदाइहाल्नुहोस्। यसको सही उत्तर रहेको छ 3 महिनादेखि 6 महिना चाहिँ यो साक्षरोत्तर शिक्षाको अवधि हुन्छ सञ्चालन गर्ने। प्रश्न नम्बर 4, अनौपचारिक शिक्षा नीति कहिले जारी गरिएको हो? विक्रम सम्वत 2063 9/25, विक्रम सम्वत 2063 8/25, विक्रम सम्वत 2063 10/25, विक्रम सम्वत 2064 9/25। यसको सही उत्तर के हुन सक्छ? ल, यसको सही उत्तर हो 2063 10/25 मा चाहिँ अनौपचारिक शिक्षा नीति जारी भएको थियो। प्रश्न नम्बर 5, नेपालको वर्तमान संविधानमा बालबालिका सम्बन्धी हक कुन धारामा रहेको छ? धारा 31, धारा 38, धारा 39, धारा 40। यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा पुर्याइहाल्नुहोस्। यसको सही उत्तर हो धारा 39 मा। प्रश्न नम्बर 6, शिक्षा ऐन 2028 हालसम्म कतिवटा संशोधन भएको छ? कति पटक संशोधन भएको छ? 11 पटक, 6 पटक, 7 पटक, 9 पटक। यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा कुदाउनुहोस्। यसको सही उत्तर हो 9 पटक। नवौं संशोधन भन्ने हामीले सुनिरहेको हुन्छौँ नि, त्यही भएर यो 9 पटक संशोधन भइसकेको छ। प्रश्न नम्बर 7, शिक्षा नियमावली 2059 को नवौं संशोधन कहिले भएको हो? विक्रम सम्वत 2077 11/3, विक्रम सम्वत 2077 12/3, विक्रम सम्वत 2077 12/28, विक्रम सम्वत 2077 6/29। यसको सही उत्तर के हुन सक्छ त साथीहरू? ल कमेन्ट बक्समा गुटुङ गुटुङ कुदाइहाल्नुहोस्। यसको सही उत्तर हो विक्रम सम्वत 2077 11/3। POSDCORB post कार्बको सिद्धान्तका प्रतिपादक तलका मध्ये को हुन्? Rousseau, Mao, Luther Gulick, Maslow. यसको सही उत्तर के हुन सक्छ त साथीहरू? गुटुङटुङ कमेन्ट बक्समा कमेन्ट कुदाइहाल्नुहोस्। यसको सही उत्तर हो लुथर गुलिक। प्रश्न नम्बर 9, जन्मदेखि 2 हप्तासम्मको अवधि कुन हो? शिशु अवस्था, नवजात शिशु अवस्था, पूर्वबाल्य अवस्था, उत्तर बाल्य अवस्था। यसको सही उत्तर के हुन सक्छ? गुटुङटुङ कुदाइहाल्नुहोस् कमेन्ट बक्समा कमेन्ट। यसको सही उत्तर हो नवजात शिशु अवस्था, नवजात अवस्था भनेर हामीले भन्छौँ। प्रश्न 10, साइकल सिकेको व्यक्तिलाई मोटरसाइकल चलाउन सजिलो हुनु कस्तो सिकाइ हो? शून्य स्थानान्तरण, नकारात्मक स्थानान्तरण, सकारात्मक स्थानान्तरण, मिश्रित स्थानान्तरण। यसको सही उत्तर के हुन सक्छ? ल कमेन्ट बक्समा कमेन्ट कुदाइहाल्नुहोस् त साथीहरू। यसको सही उत्तर हो सकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 11 मा रहेको छ, मानव विकासको अध्ययन लामो समयसम्म गरिन्छ भने त्यो कस्तो अध्ययन विधि हो? क्षितिजीय अध्ययन विधि, समानान्तर अध्ययन विधि, केस अध्ययन विधि, लम्बे अध्ययन विधि। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल कमेन्ट बक्समा कमेन्ट कुदाइहाल्नुहोस् त। यसको सही उत्तर हो लम्बे अध्ययन विधि। मानव विकास त लामो हुन्छ नि त, लामो समयसम्म, त्यस कारणले गर्दा लम्बे अध्ययन विधि भनेर भन्नुहोला। प्रश्न नम्बर 12 मा रहेको छ, घुम्ती विद्यालय कस्तो क्षेत्रमा सञ्चालन गर्न सकिन्छ? उपत्यकाभित्र, हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा, विकट गाउँहरूमा। ल यसको एन्सर के हुन सक्छ त? अनुमान लगाइहाल्नु त साथीहरू। हामीले जति अनुमान लाउँछौँ उति हाम्रो क्षमता बढ्छ र हामीले पछि थाहा पाइहाल्छौँ एन्सर। अनुमान लगाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ हिमाली क्षेत्रमा। हिमाली क्षेत्रमा 12 महिना पढाउन सकिन्न, त्यस कारणले गर्दा विद्यालयहरू घुम्ती हुन्छन् हिउँको कारणले गर्दा भन्ने बुझ्नु पर्यो। प्रश्न नम्बर 13, जिल्ला शिक्षा योजनामा कतिवटा भागहरू हुन्छन्? 4वटा, 5वटा, 8वटा, 7वटा। ल यसको कतिवटा भागहरू हुन्छन् त साथीहरू? ल अनुमान लगाइहाल्नुहोस्। यसको सही उत्तर हो 8वटा। प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको शिक्षा क्षेत्रमा सहयोग गर्ने राष्ट्र कुन हो? युनिसेफ। नेपालको शिक्षा क्षेत्रमा सहयोग गर्ने संस्था है त, विश्व ब्याङ्क, युनेस्को, माथिको सबै। नेपालको शिक्षा क्षेत्रमा सहयोग गर्ने संस्था। ल साथीहरू यसको सही उत्तर के हुन सक्छ त?
अनुमान गरिहाल्नुहोस् त। यसको सही उत्तर हो माथिका सबै युनिसेफ, विश्व ब्याङ्क र युनेस्को सबैले शिक्षा क्षेत्रलाई सहयोग गरेका छन्। प्रश्न नम्बर 15, आर्थिक वर्ष 2066-67 देखि सञ्चालित शिक्षक पेसागत विकास कार्यक्रमको कुल समयावधि कति रहेको थियो? 5 दिन, 10 दिन, 15 दिन, 30 दिन। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? गुटुङ टुङ कमेन्ट कुदाइहाल्नुहोस्। यसको सही उत्तर हो 30 दिन। 30 दिनको चाहिँ शिक्षक पेसागत कार्यक्रम सञ्चालन हुन्छ। आजको लागि हामीले सेट 7बाट सम्भावित प्रश्नहरू 15वटा प्रश्न राखिसकेका छौँ र अर्को भागमा अन्य प्रश्नहरू लिएर आउने नै छु भन्दै अहिलेको लागि बिदा चाहन्छु। हस्त, नमस्कार।